बंगलादेशमा सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छाडेकी छन्। हजारौं प्रदर्शनकारीहरू ढाका स्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रवेश गरेका छन्। सरकारी जागिरमा आरक्षणको विषयप्रति असन्तुष्ट विद्यार्थीले प्रदर्शन गर्न थालेपछि आन्दोलन चर्किएको थियो। उनीहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएका थिए। अहिले बंगलादेशका सेना प्रमुखले अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छोडेसँगै सेनाले शासन सत्ता हातमा लिएको छ। लगत्तै पत्रकार सम्मेलन गरेका सेना प्रमुखले हिंसा अन्त्य गर्न आग्रह गरेका छन्। बंगलादेशमा भएका नेपाली विद्यार्थीहरूलाई दूतावाससँग समन्वय नगरी देश नछाड्न ढाका स्थित नेपाली राजदूतावासले आग्रह गरेको छ। बंगलादेशमा आरक्षण विरोधी आन्दोलन पुनः चर्किएर हिंसात्मक बन्न थालेपछि ढाका स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई सतर्कता अपनाउन सूचना जारी गरेको छ। दूतावासले सोमबार एक सूचना जारी गरेर नेपाली विद्यार्थीहरूलाई आफू बसेको ठाउँमा सुरक्षित रहन अनुरोध गरेको हो। अमेरिका र बेलायतले आफ्ना नागरिकलाई तत्काल लेबनान छाड्न भनेको छ। मध्यपूर्वमा बढ्दो तनावलाई ध्यानमा राख्दै लेबनानको राजधानी बेरुत स्थित अमेरिकी दूतावासले आफ्ना नागरिकलाई जतिसक्दो चाँडो लेबनान छाड्न आग्रह गरेको हो। बेलायतमा अति दक्षिणपन्थी आप्रवासी आन्दोलनले हिंसात्मक रूप लिएको छ। आन्दोलनले हिंसात्मक रूप लिएपछि शनिबार त्यहाँ 90 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्। गृहमन्त्री रमेश लेखकले बाढी पहिरो प्रभावित क्षेत्रका नागरिकलाई जोगाउने उपाय निकाल्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सोमबार बिहान बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 24औं बैठकमा गृहमन्त्री लेखकले उक्त निर्देशन दिएका हुन्। धादिङमा गुडिरहेको माइक्रो बसमाथि रुख खस्दा 7 जना यात्रु घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि गजुरी अस्पताल लगिएको छ। धादिङ बेसीबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01006 ख 6512 नम्बरको इभी माइक्रोबस गजुरी 5 जरेखोला नजिक पहिरोमा परेको थियो। पहिरोसँगै रुख ढलेर माइक्रोबसमाथि बजारिएको थियो। सङ्खुवा सभाको दुर्गम उत्तरी क्षेत्र भोटेखोलामा अवरुद्ध टेलिफोन सेवा सञ्चालनमा आएको छ। गत साउन 17 गते राति बिहिबारदेखि चिचिला र सभापोखरी गाउँपालिकाको सीमावर्ती क्षेत्र बर्खेडाँडामा रहेको टावरमा विद्युत आपूर्ति बन्द भएपछि उत्तरी क्षेत्र भोटेखोलामा टेलिफोन अवरुद्ध भएको थियो। कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेको भन्दै विभिन्न विद्यार्थी संगठनहरूले संयुक्त रूपमा विरोध जनाएका छन्। अखिल क्रान्तिकारी अनेरासोभ्यू, अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन, नेपाल समाजवादी विद्यार्थी युनियन, अखिल छैठौँ र अखिल नेपाल विद्यार्थी युनियनले सोमबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको कदमप्रति आपत्ति जनाएका हुन्। बुढीगङ्गा नदीको कटानले बजुरा र अछाममा खेतीयोग्य जमिन बगरमा परिणत हुँदै गएको छ। यो वर्ष पनि नदीले निरन्तर कटान गर्दै जाँदा बाजुरा र अछामका दर्जनौं बस्ती समेत जोखिममा परेका छन्। यता सुनसरीको बारहा क्षेत्र स्थित श्रीलङ्का टापुमा धानबाली रोपोमै सुक्न थालेको छ। आकाशे पानीको भर पर्नुपर्ने बारहा क्षेत्र नगरपालिका 6 श्रीलङ्काका टप्पुमा चिलैया र गरैया क्षेत्रका किसानका धानबाली रोपामै सुक्न थालेको हो। आर्थिक शिथिलता र कमजोरी वित्तीय कारोबारका बावजुद पनि वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2080-81मा 64.25 अर्ब रुपैयाँ नाफा कमाएका छन्। नेप्सेमा सूचीकृत 20वटा वाणिज्य बैंकहरूले चौथो त्रैमासिकसम्म 64 अर्ब 15 करोड 30 लाख 86 हजार रुपैयाँ खुद नाफा कमाएका हुन्। यो अघिल्लो वर्ष बैंकहरूले कमाएको नाफाको तुलनामा 13.40%ले बढी हो। सेयर बजार सोमबार 2796 अङ्कमा पुगेको छ। अघिल्लो कारोबार दिनको तुलनामा 40.76 अङ्क बढेको हो। आज कुल 21 अर्ब 86 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। CAVA women's volleyball Nations League अन्तर्गत लिग चरणका अन्तिम दुई खेल आज हुँदैछ, जसमा घरेलु टोली नेपालले मालदिप्ससँग खेल्नेछ भने भारतले श्रीलङ्कासँग खेल्नेछ।